जाऊ छोरी, राम्रोसँग जाऊ। छोरीको कर्म लिएपछि एक दिन पराई घर जानै पर्छ।
बाउ, तिमीले मलाई हुर्कायौ, बढायौ, पढायौ, अहिले तिम्रो स्याहार सुसार गर्ने बेला म पराई घर जाँदैछु।
नरौ छोरी, आखिर एक दिन पराई घर जाने नै हो। छोरी भएर जन्मिसकेपछि बिहे गरेर जानै पर्छ, नरौ। ल त ज्वाइँ साहब, मारे पाप पाले पुण्य भन्छन्। आजदेखि यो मेरी छोरीलाई हजुरको हातमा सुम्पिँदैछु। छोरी अन्जानै छ ज्वाइँ साहब, केही काम बिगारले नजानेका कुरा सिकाउनु होला, हजुरकै जिम्मामा भयो ज्वाइँ साहब।
हजुरले चिन्ता नगर्नुहोस् बुवा हजुर, उनले नजानेको काम मैले सिकाउँला र मेरो आमबुवा पनि त्यति अबुझ हुनुहुन्न, उहाँले पनि धेरै कुराहरू बुझ्नुभएको छ। उहाँले पनि बुहारीलाई बुहारी होइन छोरीको रूपमा हेर्नुहुन्छ। त्यसैले हजुरले चिन्तै लिनु पर्दैन। अनि उनलाई म जिन्दगीभर कहिले पनि दुःखको महसुस गर्न दिन्न बुवा, हजुरले चिन्ता नगर्नुहोस्, हजुर ढुक्क भएर बसे हुन्छ।
हेर्न रोया जस्तो नाटक गरेर भित्रभित्रै खुब खुसी बाबाले धनीमानीको बुहारी बन्न पाएर।
छ्या, त पनि यस्तो कुरा नगर न पूजा, आफ्नो जन्मघर छोडेर जाँदाखेरि त जसलाई पनि पिर परिहाल्छ नि।
खुब त पनि जान्ने पल्टिनु पर्ने।
धेरै चिन्ता नल्याउ छोरी, नजिकै त हो नि, आउन मन लागेको बेला ज्वाइँले लिएर आइदिइहाल्नुहुन्छ नि।
ए दाइ, ढिला भो, छिटो जाम।
ल त बुवा हजुर, अहिलेलाई हामी लाग्छौँ, यिनलाई यसो टाइम टाइममा भेट्ने लागेको बेलामा म पनि लिएर आउँछु। अहिलेलाई जान्छौँ त बुवा हजुर हामी है।
हस् ज्वाइँ साहब।
ल हुन्छ त, जान्छौँ।
राम्रोसँग जानु है।
ल हुन्छ हुन्छ हुन्छ।
होइन ए बुहारी, तँलाई यति सानो आँगन बढार्न पनि यत्रो समय लाग्छ? तँलाई माइतीमा काम सिकाएनन् क्या हो? हुन त मागेरै डुलेरै खान बाना पर्यो कि कहाँबाट काम सिक्थी त? ल हेर हेर, कुन तरिकाले बढार्या हो यो? फोहोर जति जम्मै यही छ, भाँडाकुँडा पनि जुट्टै रहेछन्। गाग्रीमा पनि एक थोपा पानी छैन बा, गाग्रो पनि रित्तै रहेछ। गाग्रीमा एक थोपा पानी छैन, पँधेरोमा गएर खुरुक्क पानी लिएर आ त जा।
गौरी, ए गौरी, गौरी उठ उठ, भाले बाजिसक्यो उठ। गौरी, ए गौरी उठ, भाले बाजिसक्यो। होइन उठिसक्यो नि के हो? ल हेर उज्यालो भइसकेछ, अब जानु पर्यो म पनि।
गौरी कहाँ गएछन्? देख्दिनँ त।
ल हेर, केही देख्दिन त बिया पनि, आँखा पनि कमजोर भएछ।
आमा, ए आमा,
होइन के भो बाबु, किन बोलाएको?
आमा एकछिन बाहिर आउनु त।
होइन अहिले चामल केलाइरहेको बेला किन बाहिर बोला होला? उफ, होइन किन बोलाएको तैँले?
होइन है आमा, गौरी कहाँ गइन्? कोही देख्दिनँ त वरपर। एका बिहानै कता गएछन्?
हेर्न बाबु, बुहारी त बिहानै पँधेरोतिर पो गइन् त पानी ल्याउँछु भनेर।
ल हेर हेर, अनि एका बिहान यस्तो चिसोमा किन पानी ल्याउन गएकी होलिन्? फेरि उनले त पँधेरो पनि त चिनेकी छैनन् नि, बाटो बिराउलिन् फेरि।
ल हेर्न बाबु, मैले त म जान्छु भनेर भनेकै हो नि, अब म जान्छु भनेर जिद्दी गरिन् त चिन्ता नगर्न, आइहाल्छिन् नि। अब यस्तो चिसोमा पनि किन बस्छस्, ल हिँड भित्रै जाऊँ।
जाम आमा, जाम जाम।
उही केटीहरू हेर न, नयाँ बेहुलीले पानी भरेको त कति सुहाएको।
हो त नि भाइ, कति राम्री देखे कि हाम्रो यस्तो उमेर कहिले आउने हो? अनि ओइ गौरी, बिहेको कसार आफै खान्छस् कि हामीलाई पनि चखाउँछस् त?
ओइ गौरी, बिहे गर्दा के के फाइदा हुन्छ अलिअलि हामीलाई पनि भन्न।
छ्या, कति जिस्केका होलान्। यदि सबै थाहा पाउनु छ भने आफै बिहे गर न।
हेर न हेर रिसाकी।
बिहे गर्ने मन त थियो नि, तर के गर्नु, आँटिला केटा नै भेटिन्न।
अस्ति एउटा केटासँग कुरा गरेको, भगाएर लग्छु भन्नुको सट्टा घर ज्वाइँ बस पो भन्यो त मुर्दाले।
गाँठ र आँच भएको केटा पाउने भनेको गौरीले मात्रै त होला नि, हाम्रो भाग्यमा त बुङ्गा र लफङ्गा मात्रै त होला नि।
हो नि।
तिमीहरू चाहिँ जिस्केर बस, घरमा एक थोपा पानी छैन, म त गएँ। ल म गएँ केटीहरू।
होइन केटी हो, गौरीलाई त हतार भए जस्तो छ नि।
हतार त भइहाल्छ नि, शङ्करले घरमा गौरीलाई कुरेर बसिरह होला।
यो चिसो महिनामा त झर्को बिना आगै बाल्न गाह्रो। ए छोरी, यहाँ आइज त एकछिन बस।
होइन फेरि के भयो तिमीलाई? आफूलाई यहाँ कस्तो हतार छ?
होइन ए नानी, अब शङ्करको बिहेमा त नै गएको होस्, अनि शङ्करेको माइतबाट केही दिएनन् दाइजो?
खुब दिन्छन्, आफूलाई एक छाक खान त गाह्रो छ त्यहाँ।
त्यति गरिब छन् र नानी?
गरिबै त छन् नि, देख्दै भिखारी जस्ता थिए।
ल हेर, अब त हाम्रो गाउँमा इज्जतै जाने भयो। कस्ता गरिब परिवारसँग सम्बन्ध जोड्न पुगिएछ।
दाइले जिद्दी गरेर त हो नि, हामीले भनेको मानेको भए आज यस्तो दिनै देख्नु पर्ने थिएन।
हेर्दै जा नानी, त्यसलाई कसरी तह लगाउनु पर्छ भनेर मैले राम्रोसँग जानेकी छु।
खुब लाउँछौ त, हेर्दा त तिमीलाई नि तह लाउली जस्ती छे। महारानी। होइन है भाउजू, पानी ल्याउन पँधेरो जानुभयो कि समुद्र जानुभयो? यत्रो टाइम लाग्छ? आफूलाई ट्युसन जान कति हतार भइसक्यो। ए मम्मी, मलाई त ढिलो भयो, म गएँ।
ए पूजा दिदी, पूजा दिदी, पूजा दिदी कहाँ जानुभएछ?
ए त आइसकी, एकछिन पखाइ सँगै जाउँला।